झापाको बिर्तामोड स्थित मुक्तिचोकमा निर्माण हुने भनिएको ओभरपासको काम निर्धारित समयमा सुरु हुन नसक्दा बजार क्षेत्रको ट्राफिक व्यवस्थापन र सडक आवागमन थप चुनौतीपूर्ण बन्दै गएको छ। ठेक्का सम्झौताको अवधि सकिन लाग्दा समेत निर्माण अघि नबढेपछि स्थानीय व्यवसायी तथा सर्वसाधारणमा चिन्ता बढेको छ।
झापाको बिर्तामोड स्थित मुक्तिचोकमा निर्माण हुने भनिएको ओभरपासको काम निर्धारित समयमा सुरु हुन नसक्दा बजार क्षेत्रको ट्राफिक व्यवस्थापन तथा सडक आवागमनमा थप समस्या देखिन थालेको छ। ठेका सम्झौताको अवधि सकिन लाग्दा समेत निर्माण कार्य अघि नबढेपछि स्थानीय व्यवसायी, सर्वसाधारण तथा सरोकारवालामा चिन्ता बढेको छ। ओभरपासको काम सुरु हुन नसक्नुमा सडक क्षेत्रमा रहेका विद्युतका पोल, संचारका तार तथा खानेपानीको पाइप स्थानान्तरणमा भएको ढिलाइ मुख्य कारण रहेको छ। निर्माण कम्पनी कालिका कन्स्ट्रक्सन जेभीले सडक क्षेत्रमा रहेका संरचना तथा उपयोगिताका सामग्री समयमै स्थानान्तरण नभएका कारण निर्माण कार्य सुरु गर्न कठिनाई भएको जनाएको छ। पूर्वी खण्ड एसियाली हाइवे परियोजनाका आयोजना प्रमुख इन्जिनियर सुनिल बाबु पन्तका अनुसार मुक्तिचोकमा निर्माण हुने ओभरपासको पूर्वतर्फ करिब 310 मिटर र अदुवा पुल समेटिएको पश्चिमतर्फ करिब 390 मिटर लम्बाइको ऱ्याम्प सहितको संरचना निर्माण गरिनेछ। ओभरपासको उचाइ करिब 7 मिटर रहने तथा मुख्य सडक संरचना सहित आवश्यक खाली स्थान समेत गरी करिब 19 मिटरको चौडाइको संरचना बन्नेछ। मुक्तिचोक बिर्तामोडको मुख्य व्यापारिक तथा यातायात केन्द्र भएकाले यहाँ दैनिक ठूलो संख्यामा सवारी साधन तथा पैदल यात्रुको आवागमन हुने गरेको छ। पूर्व पश्चिम राजमार्गसँग जोडिएको बजार क्षेत्र भएकाले लामो दूरीका सवारी साधन, स्थानीय सार्वजनिक यातायात, निजी सवारी साधन तथा मालवाहक सवारी साधनको चाप समेत रहने गरेको छ। यही कारण ओभरपास निर्माणमा ढिलाइ हुँदा बजारको यातायात व्यवस्थापन थप चुनौतीपूर्ण बन्दै गएको स्थानीयवासीको भनाइ छ। आयोजना प्रमुख पन्तले भने विद्युतका पोल स्थानान्तरणको काम अधिकांश सम्पन्न भइसकेको र बाँकी अवरोध हटाउने कार्य भइरहेको बताउनु भएको छ। निर्माण स्थलमा रहेका अन्य सेवा संरचना समेत व्यवस्थापन गरी छिट्टै निर्माण कार्य सुरु गर्ने तयारी भइरहेको उहाँको भनाइ छ। सरकारले एसियाली विकास बैंक ADB को सहयोगमा काँकरभिटादेखि सुनसरीको लौकहीसम्मको करिब 95.76 किलोमिटर सडकलाई 4 लेनको एसियाली राजमार्गका रूपमा स्तरोन्नति गरिरहेको छ। सोही परियोजना अन्तर्गत झापाका चाराली, चारपाने, बिर्तामोड लगायतका प्रमुख स्थानमा 6वटा ओभरपास निर्माणको योजना अघि बढाइएको छ।